जय मसीह। र आज चाहिँ बिहिबार कटेज मिटिङको सेवकाईको निम्ति यहाँनिर सानो तयारी चलिरहेको छ। हेर्नु सक्नुहुन्छ, बाख्राकोट बेहुला मण्डलीबाट प्रभुको दास हामी यहाँ ब्रदर निमा पनि आउनुभएको छ। साथै ब्रदर निमाले यहाँनिर यो घर सेवाको निम्ति आफ्नो सानो योगदान, किनकि ब्रदरको कुकिङपट्टिको आफ्नो स्किल छ भने ब्रदरले चाहिँ कुकिङपट्टि नै उहाँले नै यसो सघाउ पघाउ गरिरहेको छ ब्रदरले। र आज हाम्रो घरमा नै सेवकाई परेको कारणले गर्दाखेरि चाहिँ एकदमै बिजी छौँ, एकदमै बिहानदेखिको खटिरहेको छौँ है। र हाम्रो तयारी चाहिँ यो चाहिँ सब्जीको मोमो, यो धनियाँ पत्ता छ यहाँनिर। र ब्रदरले त्यो मोमो बनाउने काम त गरिरहेको छ। ब्रदर, जय मसीह भन्नु पऱ्यो एकपल्ट।
जय मसीह।
र यहाँनिर चाहिँ जेनरलको लागि चाहिँ यसो चिकन मोमो छ हाम्रो है, चिकन मोमो। अनि यो सब चिकन नखानेलाई चाहिँ, ननभेज नखानेलाई चाहिँ यहाँनिर त्यो चल्दैछ यो भेज मोमो। र हामी बिजी छौँ र चल्दैछ। र सो भिडियोमा बनिरहनु होला। फेरि अझै पनि भिडियोहरू तपाईँलाई देखाउने छु है, के तयारी कसो हुँदैछ भनेर। र स्वागत गर्दछु यो मेरो फेसबुक प्रोफाइलमा, साथै युट्युब च्यानलमा है। र सम्पूर्णलाई स्वागत गर्दै यो भिडियोको सुरुवात गर्न लागिरहेको छु। र आउनुहोस्, फेरि पनि जोडिनेछौँ हामी। र यहाँ चाहिँ मोमोको मेकिङ हुँदैछ यहाँनिर हो। चाहिँ अब हामीले यहाँ छेउमा रहेछ, यहाँ मोमो बनाउँदैछ हामीले, यहाँ छेउमा चाहिँ खाना घुमाएको यहाँ चाहिँ मोमो बनाउँदैछ हामीले हो। यहाँ मोमो चाहिँ थाक्यो, अघिदेखि बनाएको। आम्मामा, लगभग 11 बजी, 10 बजीदेखि सुरु गरेको होला हामीले बनाउनु हो। बनाएको बनाएको बढेको रहेछ, इस बनिँदैछ। प्रभुले जोस दिँदैछ, जाँगर दिँदैछ। टाइमभन्दा 6 बजीदेखि सेवा चाहिँ हाम्रो 5 बजीदेखि सेवा हो। र 5 बजीभन्दा अगाडि अगाडि नै सक्ने रहेछ। अहिले कति बज्यो? अहिले 4 बजेन?
4।
हँ?
4 टक्कै बज्यो।
4 टक्कै बज्यो। 1 घन्टा छ अब हाम्रो हातमा है। 1 घन्टामा यदि सब ठामठिम भयो भने भइहाल्छ।
कुक लाइनमा गरेको नि।
तिमीलाई बोलाउने कति प्रेमसहित, आऊ नम्र भएर प्रभु कहाँ। तिमीलाई बोलाउने कति प्रेमसहित।
तिनलाई विचलित पारे।
उसले त्यो प्रभुको घरबाट ल्याएको कुराको कारणले गर्दा उनलाई विचलित पार्न थाल्यो अरे। त्यो भाँडामा त्यो दाखमद्य हालेर खाएको कारणले गर्दा एकदम विचलित ऊ हुन थाल्यो। अनि
यसैले तिनका कम्मरका जोर्नीहरू खकुला भए।
जोर्नीहरू खकुला भए अरे, यहाँसम्म कि
र घोडाहरू एक अर्कासँग ठकठक ठोकिन थाले।
घोडाहरू पनि एक अर्कासँग ठकठक ठोकिन थाल्यो। त्यति साह्रो डर अनि भय उसको जीवनमा आयो भन्ने कुरा। अब त्यो भित्तामा चाहिँ के लेखेको थियो? जब कसैले पढ्नु पनि सकेन, बुझ्न पनि सकेन, अन्तिममा दानियललाई बोलायो। अनि त्यति बेला चाहिँ के लेखेको रहेछ पढिदिनुहोस् त, 25 पद पढ्नुहोस्। यसैको 25 पद।
अनि त्यो लेखिएको लेख यो हो।
यो हो।
मने मने तकेल उपर्सिन।
मने मने तकेल उपर्सिन।
तिमीहरूले यदि यो परमेश्वरको वचनलाई यदि पालन गर्यो भने, त्यसअनुसार चल्यो भने, अनि उहाँसँग टाँसिराख्यौ भनेदेखि जो देशमा तिमीहरू जाँदैछौ त्यो देशमा तिमीहरूको आयु पनि वृद्धि हुनेछ, अनि तिमीहरू सुरक्षित रहनेछौ भनिकन तपाईँहरूले भन्नुभयो। यो विषयको निम्ति पनि हामी धन्यवाद चढाउँदछौँ।
प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता परमेश्वरको भाइ बहिनीहरू साथमा, कति गिर्जाघरको साथ, कति गिर्जाघरको साथ, प्रभु तिमीहरूको साथमा आज सदा सर्वदा रहेका होन्।
आमेन। भरोसा म राख्छु उनमा, जति